नाचे नि हुन्छ अब। अर्को ठाउँ छ र सबै अटिन्छ त्यहाँ।
सबैलाई लौ नमस्कार। मेरो घाँटीमा मैले धेरै
अब यस अस्थायी प्रहरी चौकी यहाँ स्थापना भइसकेपछि हामीलाई सुख शान्ति मिल्छ, सुरक्षा मिल्छ। यस ठाउँमा जनता र प्रहरीहरूको सहकार्यबाट हामी विभिन्न सामाजिक
राम्रो हुन्छ। प्रहरी चौकी भएपछि हामीलाई सबै कुराको शान्ति मिल्छ होइन। वरपर जाँडखारा यस्तोहरू हिंसा क्याछन्, उहाँहरूले उस गर्नुहुन्छ, तिनीहरूलाई तहमा लाउनुहुन्छ। अनि कतै नराम्रो केसहरू यस्तोहरू भएछ भने घर चाहिँ ढुक्कले फोन गरेर ल है सर यस्तो भएछ भनेपछि सरहरू तुरुन्त पुग्नु भएकै छ। हामीलाई अनुभूति भएको कुरो मेरै घरमा चौकी छ। अब कुनै झै झगडा भयो भने तुरुन्त सरहरू पुग्नु भएकै छ। यसमा अहिले पहिलाभन्दा विगतको वर्षभन्दा चौकी स्थापना 2070 सालमा भएको होला है हाम्रो। त्यो 70 सालदेखि स्थापित भएको वार्ड नम्बर 24 पामेमा एकदम राम्रो भइरहेछ। हामीलाई चाहिँ राम्रो अनुभूति गरिरहेका छौँ। प्रहरी चौकी खास प्रहरी बसेर मान्छेको सोचाइ नजर चाहिँ नराम्रो, आफू ठिक भयो आफू भलो त जगत भलो, आफू ठिक हुनु पर्यो सबभन्दा राम्रो होइन। उहाँहरू पनि त्यत्रो उसहरू फुलिलाएर बस्नु भएको छ, उहाँहरूले नराम्रो केही काम गर्नुभयो भने त उहाँको त सरकारी नोकरी हो नि त, उहाँहरूले त नराम्रो काम गर्नै मिल्दैन, गर्दा नि गर्नुहुन्न। हाम्रो घर मेरो घर बसेको 2 वर्ष भयो, उहाँहरू 2.5 वर्षै भयो। सबैजना एकजुट भएर यस्तो यस्तो हुँदैछ, हामी यस्तो यस्तो विकट ठाउँमा बसेका छौँ, हामीलाई केही थाहा छैन, हजुरहरू आइदिन पर्यो, यसरी बस्नु पर्यो, यहाँको सबै थाहा पाउनुहुन्छ भनेर चाहिँ उहाँहरूसँग गएर पहल गर्नु पर्यो, आफ्नो कुराहरू राख्नु पर्यो। कुराहरू राखेपछि चाहिँ असम्भव हुँदैन, सम्भवै हुन्छ।
23 नम्बर वडालाई प्रहरी चौकीको आवश्यकता छ भनेर हामी आफैले कुनै कुरो नभए पनि हामी बनाउने छौँ, हामी दिने छौँ भनेर प्रतिबद्धता गरेर पनि हामीले यहाँ उहाँहरूलाई लिएर आएका छौँ र हामी चाहिँ जाग्नुपर्छ है भन्ने हाम्रो चाहिँ योजना हो सर।
यो प्रहरी यहाँ चौकी बनिएको हामीलाई अति खुसी छ। हामी अहिले महिला हिंसा, बाल बलात्कार जस्ता क्रियाकलापहरू असुरक्षित भएको अवस्थामा र आनन्दपूर्वक बाँच्न पाऊँ भन्ने पनि यहाँका जनताहरूको आशा भएको हुँदा यो अति आवश्यक देखाएको छौँ। हामी यसलाई धन्यवाद।
समग्र हामी सबै 23 वासी नभइकन हामी सबै यहाँ जति उपस्थित छौँ, यहाँ भएका सबैजना खुसी छौँ र सुरक्षित भएको, अझै सुरक्षित भएको चाहिँ हामीले महसुस गरिरहेका छौँ।
यहाँ आज चाहिँ बाम्दीमा जुन अस्थायी प्रहरी पोस्टको स्थापना भयो, वडा नम्बर 23 को विशेष सक्रियतामा यहाँ प्रहरी चौकी स्थापना भएकोमा हामी अत्यन्तै हर्षित छौँ, खुसी छौँ र यो क्षेत्रमा प्रहरी र पब्लिकको बिचमा कोअर्डिनेसन एउटा समन्वय गरेर यहाँका हरेक किसिमका विकास निर्माणका सवालहरूदेखि शान्ति सुरक्षाका सवालहरूमा ठुलो चाहिँ उपलब्धि हासिल हुनेछ भन्ने हामीले र मैले चाहिँ विशेष विश्वास लिएको छु।